नमस्कार। 2016 साल श्रावण 12 गते तत्कालीन इटहरी गाउँ पञ्चायत वडा नम्बर 7 मा जन्म भई हाल इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा बसोबास गरिरहेको म श्रीप्रसाद पोखरेल हुँ। म बाल साहित्यमा रुचि राख्ने मानिस हुँ, तर पनि अहिलेको व्यस्त समयमा मानिसहरूले उपन्यास कथाहरूमा समय व्यतीत गर्न गाह्रो हुने हुनाले समयलाई ख्याल गरेर छोटो समयमा नै अध्ययन गर्न सकिने लघुकथा पठनीय सामग्री ठानेर यो लघुकथाको पुस्तक तयार गरेको हुँ। फेसबुकमा प्रकाशित लघुकथाबाट प्रेरित भएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास अमेरिकाको पेन्सिल्भेनिया च्याप्टरले 2081 सालमा प्रकाशित गरिएको श्रीधर यो लघुकथा सङ्ग्रह विमोचनको कार्यक्रम राखेको थियो। उक्त विमोचन कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ आख्यानकार सीता पाण्डेले पुस्तकको विमोचन गर्नुभएको थियो। श्रीधर पुस्तकको नामाकरणमा मेरो राजनीतिक जीवनसँग जोडिएकोले यसमा सबै पात्रहरू श्रीधर रहेका छन्। यस पुस्तकमा बाल, युवा र वृद्ध गरी तीन पुस्ताका भावनाहरूलाई समेट्ने प्रयास गरिएको छ। यस लघुकथालाई टिमाई सञ्चार मार्फत समीक्षा गरिदिनु भएकोमा समीक्षक श्री चन्द्र भण्डारीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, देश अन्तर्देशमा भ्रमण गर्छ र तत्तत् स्थानका प्रतिभाहरूको खोजी गर्छ। प्रतिभाहरू लेखनमा छन्, गीत सङ्गीतमा छन्, कृषि प्रणालीमा छन्, वातावरणमा छन्, विज्ञानमा छन्, संस्कृतिका अनेक आयामहरूमा छन्। हामी विभिन्न भूगोलमा जान्छौँ र तत्तत् स्थानका प्रतिभाशाली व्यक्ति व्यक्तित्वलाई तपाईँ समक्ष सार्वजनिक गर्छौँ। एउटा कुरा चाहिँ हामी भन्छौँ, मूलत छोपिएर बसेका मानिसहरू जोसँग मिडिया छैन, उनीहरूलाई हामी विशेष प्राथमिकतामा राख्छौँ। तर यदा कदा हामी लब्ध प्रतिष्ठित प्रतिष्ठा आर्जन गरिसकेका सिद्धहस्त स्रष्टा र सर्जकहरू र अनेक विधा र क्षेत्रका व्यक्ति व्यक्तित्वलाई पनि तपाईँ समक्ष लिएर हाजिर गराउँछु। आज म इटहरीमा छु, अर्थात् इटहरी निवासी एकजना प्रबुद्ध कथाकार, प्रबुद्ध बाल साहित्यका अभियन्ता, चलचित्रकर्मी, एक दर्जनभन्दा बढी नाटकमा अभिनय गरिसक्नुभएका, टेली चलचित्र निर्माण र अभिनयमा भूमिका निर्वाह गरिसक्नुभएका एकजना देशभक्त नागरिक जोसँग नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो अनुभव छ, थुप्रै थुप्रै अनुभूतिहरू छन्, धेरै हन्डर खाएको, घात प्रतिघात सहेको, ठुलो नदीको एउटा ढुङ्गो धेरै बाढीले हानेर पनि क्षतविक्षत नभएको मुस्कुराइरहेको एउटा व्यक्तित्वको विचारलाई, उहाँका अनुभूतिलाई म तपाईँ समक्ष लिएर आउँदैछु। उहाँ हुनुहुन्छ श्री प्रसाद पोखरेल। उहाँलाई श्री पोखरेल लेख्नुहोस् भनेर साहित्यमा नामाकरण गरिदिनु भयो। पूर्वी नेपालमा बसेर नेपाल, भारत र नेपाली जाति र भाषीका बीचमा स्थापित प्राध्यापक डाक्टर भीम खतिवड़ाले। श्री पोखरेल जसले श्रीधर नामक एउटा यो कृतिभित्रको आदर्श पात्रलाई उभ्याएर आफ्ना 65वटा लघुकथाहरू 80 पृष्ठमा समेटेर राख्नुभएको छ। मानवीय मूल्य, मानवीय चेतना, प्रकृति, वातावरण र देशका नसा नसामा रेसा रेसाभित्र प्रवेश गरेर देश बोलेको कथा सङ्ग्रहको नाम हो श्रीधर।
लघुकथा सङ्ग्रह श्री पोखरेलबाट बडो मेहनतका साथ लेखिएको एउटा कथा सङ्ग्रह, जसलाई अमेरिकामा विमोचन गरिएको थियो, लोकार्पण गरिएको थियो। आख्यानकार सीता पाण्डेका बाहुलीबाट अमेरिकामा लोकार्पण गरिएको थियो। श्री पोखरेल, जोसँग मेची महाकाली पैदल यात्रा गरेका अनुभवहरू छन्, एउटा नाट्यकर्मी, एउटा चलचित्रकर्मी, एउटा लेखक जो बाल बालिकाका सिगान पुछेर, बाल बालिकाका हातका औँला समातेर बाल चेतनाले मुलुक बन्न सक्छ भविष्य भनेका यिनीहरू नै हुन्। यिनीहरूकै मस्तिष्कमा भाषा, साहित्य, कला, संस्कृति, धर्म, अध्यात्म, सभ्यता र तिनका मूलहरूलाई रोपण गर्नुपर्छ भन्ने जागरणका साथ उभिएको एउटा मान्छेको नाउँ हो श्री पोखरेल। मैले अघि नै भने, एउटा देशभक्त नागरिक जो देशलाई माया गर्छ, प्रकृति पर्यावरणको रक्षाका खातिर बाँच्न चाहन्छ, मुलुकमा उठेका बडा बडा आन्दोलनहरूको अग्रपङ्क्तिमा उभिएर मर्न मार्न तयार भएको इतिहास बोकेर आएको एउटा व्यक्तिको अनुभव र अनुभूति साँच्चै पठनीय छ। पठन संस्कृति हराइरहेको बेलामा श्री पोखरेल पठन संस्कृतिका नायक हुनुहुन्छ, उन्नायक हुनुहुन्छ। यो उहाँको विशेषता हो। सादा सिधा एउटा मध्यमवर्गीय परिवारको मान्छे, परिवारका साथ इटहरीमा बस्नुहुन्छ र भाषा साहित्यको पक्ष पोषण गरेर सारा जीवन साहित्यमा समर्पण गर्नुहुने एउटा नायकका कथालाई लिएर आज म उपस्थित छु। 65वटा कथा छन्। के म 65वटै कथाको समीक्षा गरौँ, चर्चा गरौँ? गर्न सक्दिनँ, समयको पाबन्दी छ। म केही कथा वाचन गर्नेछु र आजको यो बसाइलाई सुन्दर, सार्थक र परिणाममुखी बनाउने कोसिस गर्नेछु। हाम्रो कार्यक्रम हेरिदिएर, सुनिदिएर, सब्सक्राइब समेत गरिदिनु भएर, लाइक र कमेन्ट गरिदिनु भएर गुण लगाउनुहुनेछ, यो अपेक्षा राख्दछु। त दर्शकवृन्द, अब म श्री प्रसाद पोखरेलद्वारा रचना गरिएका लघुकथा सङ्ग्रहलाई तपाईँ समक्ष सार्वजनिक गर्छु। श्री प्रसाद पोखरेल अर्थात् श्री पोखरेलले लेख्नुभएको लघुकथा सङ्ग्रह श्रीधर यही नै हो। धेरै धेरै धन्यवाद छ पोखरेलजी। आगामी दिनमा पनि तपाईँका कृति हामी यसरी नै पढ्नेछौँ, चर्चा गर्नेछौँ, समीक्षकहरूले समीक्षा गर्नेछन् र धेरै पाठक, श्रोता र दर्शकका निमित्त एउटा खुराक भएर तपाईँ आउनुहुनेछ। तपाईँका सृजनाहरू शक्तिशाली भएर प्रस्तुत हुनेछन्। हार्दिक हार्दिक शुभकामना छ। मैले अघि नै भने 80 पृष्ठमा अटाएको 65वटा लघुकथाले भरिएको यो लघुकथा सङ्ग्रह, जसका लेखक तथा प्रकाशक स्वयं श्री पोखरेल हुनुहुन्छ। प्रारम्भमा प्रथम संस्करण 1001 प्रति विक्रम सम्वत 2081 सालमा यो प्रकाशित भएको छ। आवरण साजसज्जा सन्तोष धमलाको छ र भागवत प्रिन्टर्स छापाखाना विराटनगर 6 मा यो प्रकाशित भएको छ। हार्दिक आभार भनेर आभार व्यक्त गर्नुभएको छ। मौसमको फल भनेर महत्त्वपूर्ण विचार उहाँले राख्नुभएको छ र 65वटा कथालाई सरसर्ती पढेर प्राध्यापक डाक्टर भीम खतिवड़ाले आफ्नो मन्तव्य राख्नुभएको छ। त्यसलाई म सरसर्ती सुनाउने कोसिस गर्छु। श्रीधरमा श्रीको धरातल। जीवनका आयाम भन्नु भोगाईको विविधता न हो। त्यही भोगाईलाई स्रष्टा पोखरेलले सुन्दर टुक्रामा बाँडेर बालवय, युवावय र ज्येष्ठ वयका मानवीय प्रकृति र प्रवृत्तिको कथाचित्र यस कथागारमा प्रस्तुत गरेका छन्। मौलिक नेपाली जीवन र संस्कृतिको बाटिकाभित्र पसेर ससाना आख्यानका भुइँफुल टिपेर कथाकार श्रीले श्रीधरको कलेवरमा कथास्थाको सुवासी माला टल्काएका छन्। भाषामा सरलता, चरित्रमा नेपालीपन, प्रस्तुतिमा सहजता लेखिएका देखिएका पक्ष हुन् भने लघुकथाको मानकलाई अनुशासित भएर अनुपालन गर्दै प्रतीकात्मकता, व्यङ्ग्यात्मकता र अधिकांश कथामा जिरिङ्गे तागत श्रीधरमा श्रीको पाइन जाँच्ने संयन्त्र बनेका छन्। जीवनका बहुआयामलाई लघुकथाका माध्यमबाट सपाट ढङ्गले प्रस्तुत गर्ने स्रष्टा श्रीको सामर्थ्यलाई उनको जेठो सन्तति श्रीधरले उजागर गरेको छ। प्राध्यापक डाक्टर भीम खतिवडा। संक्षिप्तमा कथाको सार यति नै हो। प्राध्यापक डाक्टर भीम खतिवडाले अध्ययन गर्नुभयो र आफ्नो दृष्टिकोण यो कथा उप राख्नुभयो, प्रशंसा गर्नुभएको छ। मैले सरसर्ती पटक पटक उहाँका कथाहरू पढेको छु, उहाँको जागरणको अभियानलाई बुझेको छु र लामो समयदेखि उहाँसँग सङ्गत सत्सङ्ग गरेको छु। त्यस अर्थमा श्री पोखरेल पूर्वी नेपालमा बसेर एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा उभिनु भएको एउटा कथाकार, एउटा चलचित्रकर्मी, एउटा नाट्यकर्मी र अनेक विधामा कलम चलाउने एउटा बलियो स्रष्टा, बलशाली विचार प्रवाह गर्न सक्ने चेतना भएको मान्छेका रूपमा म श्रीजीलाई सम्झने गर्दछु। म एउटा कथा पढिदिउँ दर्शकवृन्द, श्रीजीले अनुमति दिनुभयो, पक्का पनि म पढ्नेछु। बाबा यो के गनाएको, सचेतना शीर्षकको यो लघुकथा। बाबा यो के गनाएको? नाक खुम्च्याएर श्रीधरले सोधे। छोरा, सहरमा यस्तै हो। बाबाले झारो टारे। आँखा पनि पोल्दैछ, टाउको पनि चटचट गर्दैछ। उसले पुनः समस्या जटिल भएको दलिल पेश गर्यो। छोरा, सहरमा धेरै जनसङ्ख्या हुन्छ, गाडी घोडा धेरै हुन्छन्, यही फोहोरले तिमीलाई समस्या भएको, केही समयमा ठिक भइहाल्छ। बाबाले सान्त्वना दिए। बाबा, यो प्रदूषण नियन्त्रण गर्ने उपाय हुँदैन? हुने भए त गर्थे होला नि। चुप लागेर हिँड, हामीले किनेको घडेरी हेर्नुपर्छ। हामीले गुरुले पढाउँदा भन्नुभएको कुहिने फोहोर माटामा गाड्नुपर्छ अरे, नकुहिने चाहिँ पुनः प्रयोग गर्नुपर्छ अरे। उसले बाबालाई अध्ययनको ज्ञान पोख्यो। हो नि, काठमाडौँमा देख्दैनस्, घरै घर छन्, खाली ठाउँ छैन। बाबाले फोहोर गर्नेहरूको बचाउ गरे। श्रीधरले असन्तुष्ट भएर आफ्नो विचार पोख्यो। जबसम्म काठमाडौँको वातावरण सफा हुँदैन तबसम्म यहाँ हाम्रो घर बन्दैन। आहाहाहा। जबसम्म काठमाडौँको वातावरण सफा हुँदैन तबसम्म हाम्रो यहाँ घर बन्दैन। एउटा बालकको बाल सुलभताले देशको चित्रण गरेको छ, राजधानीको चित्रण गरेको छ। राजधानीले थुपरेको प्रदूषण के त्यो फोहोरको डङ्गुर मात्रै हो? हो, राजनीतिमा, समाज व्यवस्थामा, कानुनमा, प्रशासनमा र मुलुकका अनेक आयामहरू छन्। प्रत्येक आयामका किनारा किनारामा राजधानी काठमाडौँ कति विषाक्त छ, त्यसलाई एउटा सानो बाल पात्रले अभिव्यक्त गरेको विचार यो मुलुकको विचार हो। यस्ता कथा पढ्नुपर्छ र पठन संस्कृतिको विकासका लागि हाम्रा बालबालिकालाई यसरी नै प्रशिक्षित, दीक्षित र शिक्षित बनाउँदै मुलुकको भविष्य तिम्रो हातमा छ भनेर मुलुकको बागडोर उनीहरूलाई सुम्पिनुपर्ने कथाकारको एउटा चेतना छ। लक्ष्मण रेखा यो उहाँको अन्तिम कथा अर्थात् लघुकथा हो। 80 पृष्ठमा राखिएको छ यो कथालाई। शीर्षक हो लक्ष्मण रेखा। लक्ष्मणले रेखा कोरे, लक्ष्मणले रेखा कोरे, त्यस रेखाको नाम लक्ष्मण रेखा भयो। लक्ष्मण रेखाभित्र सीता सुरक्षित थिइन्। रावण आयो, लक्ष्मण रेखा नाग्ने आँट गरेन। सीताले लक्ष्मण रेखा नागिन, अपहरणमा परिन्। सीताले लक्ष्मण रेखा नागिन, अपहरणमा परिन्। छिमेकीले लक्ष्मण रेखा नाग्यो, श्रीधरले विरोध गर्यो। लक्ष्मण रेखा पारीबाट वारी गोली चल्यो, श्रीधर ड्याम्म लड्यो। रात पर्यो, लक्ष्मण रेखा सर्यो, उज्यालो भयो। श्रीधरको शव लक्ष्मण रेखा पारी थियो। पारीको पत्रिकामा समाचार आयो, लक्ष्मण रेखा नागेकामा श्रीधरलाई मृत्युदण्ड, श्रीधरलाई मृत्युदण्ड। कति चुटिलो छ, कति यथार्थ र समयबोधी छ। अब म एउटा कथा प्रस्तुत गर्छु। शीर्षक हो जिम्मेवारी। पृष्ठ 35 मा यो कथा राखिएको छ। फुलले छोपेको पुस्तक उधिनेर प्रमुख अतिथिले दर्शक दीर्घातिर देखाए। सबैले गडगडाहट ताली बजाए। कथाकार श्रीधरको सारथी लघुकथा संग्रह सबैको हात हातमा दिइयो। सम्पादकलाई पुस्तकमाथि चर्चा गर्न लगाइयो। फुलमालाले सजिएका सम्पादकले कार्यक्रम आयोजकलाई धन्यवाद दिए। कथाकारको लेखन शिल्पको प्रशंसा गरे। कथाले दिएको सन्देशको लामो व्याख्या पनि गरे। अन्त्यमा पुस्तकको साजसज्जामा कमी औल्याए। वर्णविन्यासमा निकै त्रुटि रहेको भाव व्यक्त गरेर आफ्नो भनाइ सके। दर्शक दीर्घका छविलालले छेउका साथीलाई सोधे, सम्पादक वर्णविन्यास सुधार्नुपर्छ भन्छन्, मन्त्री देशमा भ्रष्टाचार हटे सुशासन हुन्छ भन्छन्, यो जिम्मेवारी चाहिँ कसको रहेछ? मानिसको पाण्डित्य अरूलाई उपदेश दिन मात्र काम लाग्छ, न कि आफूलाई परिआउँदा। हामीले उहिल्यै हाई स्कुलमा पढेको एउटा कथा हो नि। अर्तिबुद्धि गर्न सजिलो छ। वर्णविन्यासले नेपालमा कस्तो हलचल मचायो। जो आफूलाई व्याकरणका, भाषाका, साहित्यका, भाषा विज्ञानका अधिपति ठान्दछन्, म सानो टाकुरा होइन, कुनै बुकुरो होइन, म अग्लो सगरमाथाभन्दा पनि महान छु भन्ने ठान्दछन्, उनीहरूले भाषाभित्र गिजल गाजल पारेर कति अमिलो, कति टर्रो, कति पिरो, कति बेस्वादिलो बनाएर पुस्ता पुस्तालाई हाम्रो भाषा विकृत बनाएर हस्तान्तरण गर्न कस्तो अभ्यास गरे, गर्दैछन् र गरिरहनेछन्। तिनका खिलाफमा पनि हाम्रा कथाहरू, हाम्रा कविता, हाम्रा सिर्जनाहरू आउनुपर्छ। यद्यपि अदालतले, हामी कोर्ट च्यालेन्ज भन्छौँ नि, अदालतमा मुद्दा परेपछि त्यसले हार्यो त्यो प्रवृत्तिले, तर त्यो गुण लगाएर बसेको छ। कटेरा कटेरा बनाएर, कटेरी कटेरी बनाएर अधिपति लाउकेहरूले भाषालाई उन्मूलन गर्नका निमित्त हाम्रो एउटा आदिम परम्परा, आद्य परम्परा, हाम्रा बडा बडा साहित्यका महारथीहरूले बोलेको, लेखेको, सिर्जना गरेको साहित्यलाई बलात् आक्रमण गरेर आफ्नो तुष्टि पुरा गर्नका लागि कसैका खेतालाको रूपमा भाषालाई सिद्ध्याउनका निमित्त जुन साजिस गरे, यस्ता कथाकारहरूले त्यसलाई झापट हान्नुपर्छ। अझै पानी सङ्लिसकेको छैन। त दर्शकवृन्द, 80 पृष्ठमा सजिएका 65वटा कथा यस्तै यस्तै छन्। श्रीधरजी एउटा साधक हो, निरन्तर लेखिरहनुहुन्छ। मूलत बाल साहित्यको एउटा उहाँ महान अभियन्ता हुनुहुन्छ। बाल साहित्यका निमित्त जीवन समर्पण गर्नुभएको छ। आजका बालबालिकाको मस्तिष्कमा भाषा विज्ञान, चेतना, साहित्य, संस्कृति, कला र हाम्रा नेपालीपन र हाम्रो मौलिकतालाई रोपण गरेर एउटा अभियानको थालनी गर्ने यी स्रष्टालाई हार्दिक हार्दिक धन्यवाद छ। आज हामीले श्री पोखरेलका कथालाई संक्षेपमा सुन्यौँ। आगामी दिनमा यी कथा उपर विहङ्गम छलफल हुनेछ, समीक्षा गरिनेछ, चर्चा गरिनेछ। आज संक्षिप्त चर्चा मैले गरेँ। टिमाई सञ्चारले यो अवसर प्राप्त गर्यो, यसका निमित्त श्री पोखरेलजीलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि श्रीजी तपाईँका सृजनामाथि हामी बहस गर्नेछौँ, छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। यिनै शब्दका साथ टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तुत म चन्द्र भण्डारी बिदा माग्छु। धन्यवाद, नमस्कार।